आजको वचनको शीर्षक छ, के तपाई तयार हुनुहुन्छ? है, के तपाई र म तयार छौँ? के के कुराको लागि म तपाईँलाई बताउँछु। यो सबै चाहिँ हाम्रो जीवनमा एउटा तयारीको समय हो प्रियहरू। हामी धेरैचोटि धेरै प्रकारको विचारहरू हामी राख्छौँ, धेरै प्रकारको कल्पनाहरू, धेरै प्रकारको सोचाइहरू हामी गर्छौँ। हाम्रा थुप्रै आफ्ना व्यक्तिगत तयारीहरू हुन सक्छन्, तर परमेश्वरको वचन अनुसार हामी कस्तो खालको तयारीमा छौँ? उहाँको दोस्रो आगमनको विषयमा उहाँ यो संसारमा आउँदै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ र घटनाक्रमहरू ती कुरा इङ्गित गर्दछन्। र त्यति मात्र होइन, येशू ख्रीष्ट योभन्दा अगाडि नै परमेश्वरका पुत्र यस संसारमा तपाईँ र मेरो लागि, तपाईँ र मेरो पापहरू उठाइ लैजानको लागि आउनुभयो। र त्यो समयलाई तपाईँले हेर्नुभयो भने तपाईँले एउटा दृश्य देख्नुहुन्छ। त्यहाँ परमेश्वरले कन्या मरियमलाई त्यहाँ तयार पार्नुभयो र उनको गर्भबाट भइकन येशू ख्रीष्ट संसारमा आउनुभयो। भनेको जब तपाईँ तयारी हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्न खोज्नुहुन्छ, काम गर्नको लागि उहाँ रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ। यदि तपाईँ र म तयार छैनौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। हामी धेरैचोटि हाम्रो तयारी भइराखेको हुँदैन, विविध कुरामा हामी तयार हुँदैनौँ। त्यसले गर्दा हामी तयार नभएको कारणले गर्दा हाम्रो आशिषहरू चाहिँ हामीबाट फुत्केर जान्छ, फुत्केर जान्छ। मानुस कि तपाईँको जीवनमा परमेश्वरले कुनै आशिष ल्याउनु भयो, कुनै चिज तपाईँलाई दिन चाहनुभयो, तर तपाईँ लिन तयार हुनुहुन्न भने तपाईँलाई त्यो चिज दिनुहुन्न। तपाईँलाई पछि पछुतो लाग्छ, ओहो मैले यो चिज लिनुपर्ने रहेछ, यो काम गर्नुपर्ने रहेछ, यस्तो हुनुपर्ने रहेछ भन्ने लाग्छ। त्यति बेला तपाईँको काम अर्कोले फुत्काइहाल्छ, तपाईँको आशिष अर्कोले लगिहाल्छ, तपाईँ हेरेको हेरै हुनुहुन्छ। धेरैचोटि हाम्रो जीवनमा तयारी हुँदैन। तपाईँले एउटा बच्चाले पनि स्कुल जाँदाखेरि क्याम्पस उसको पढाइको लागि उसले राम्रो तयारी गर्नुपर्ने हुन्छ। तपाईँले उसको एक्जामको लागि तयारी, यदि एक्जामको लागि तयारी छैन भने उसले एक्जाम राम्रो दिन सक्दैन, उसको नम्बर पनि राम्रो आउँदैन। हरेक चिजमा तयारीको आवश्यकता छ। तपाईँ मण्डली आउँदै गर्दा पनि बिहान तपाईँ ठिक समयमा तयारी हुनुभयो र ठिक प्रकारले तपाईँ मण्डली समयमा आइपुग्नुभयो भने तपाईँले ठिक प्रकारले परमेश्वरको आराधनामा, स्तुति प्रशंसामा, भेटीको भागमा, वचनको भागमा तपाईँ सहभागी हुन सक्नुहुन्छ, तपाईँ आश्रित हुनुहुन्छ। होइन, तपाईँ तयारी छैन भने तपाईँ ढिला आउनुभयो, अबेला आउनुभयो, त्यसपछि अनि बिचमा के भयो तपाईँलाई थाहै हुँदैन। स्तुति प्रशंसामा प्रभुको उपस्थितिको महसुसै भएन, भजन आराधनाको सेवामा तपाईँलाई ध्यानै भएन, कुनै तयारी नै छैन। अरू पनि थुप्रै कुरामा तपाईँले हेर्नुहोस् आफ्नो जीवनमा, तपाईँको काम व्यवसायमा, आत्मिक जीवनमा, विभिन्न कुरामा तपाईँको तयारी कस्तो छ, त्यो कुरा चाहिँ हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण राख्छ प्रियहरू। कि तपाईँ परमेश्वरसँग हिँड्न, प्रभुसँग जिउन, प्रभुलाई महिमा दिन, उहाँको दोस्रो आगमनलाई स्वागत गर्नको लागि तयार हुनुहुन्छ। म तपाईँलाई एउटा पद पढेर आजको वचनलाई अगाडि लैजानेछु। तपाईँ लुका 12:40 पदमा आउनुहोस्। यहाँ यसरी लेखेको छ, तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। प्रभुले यहाँनिर दृष्टान्त बताउनुहुन्छ। परमेश्वरले यहाँनिर अनि मालिक र तपाईँले लुका 12 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यो मालिक र नोकरको उदाहरण दिएर उहाँले यो कुरा बताउनुहुन्छ। उहाँले यो कुरा बताउनुहुन्छ कि नचिताएको समयमा मालिक आउनेछ र जो नोकर तयार छ उसले मालिकलाई स्वागत गर्छ र मालिकले उसलाई स्याबास भन्छ, मालिक खुसी हुन्छ। तर जो नोकर तयार छैन, मालिक आउँदाखेरि गेट खोल्न पनि तयार छैन, मस्त भुसभुस्ती निदाइरहेको छ, त्यो नोकरलाई पक्कै पनि उसले राख्दैन प्रियहरू। आज येशू प्रभुले यही कुरा बताउनुहुन्छ, त्यसरी नै तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ, यानि कि परमेश्वरका पुत्र यस संसारमा आउनुहुनेछ। तिमीहरूले कल्पना नगरेको बेलामा उहाँ आइपुग्नुहुनेछ। केवल उहाँ मण्डली उठाइ लैजान आउनुहुनेछ अथवा महासङ्कष्ट आउनेछ अथवा यो घटना आउनेछ त्यो घटना हुनेछ भन्दा पनि प्रभु येशू तपाईँ र मेरो जीवनमा बारम्बार आउन चाहनुहुन्छ। उहाँको दोस्रो आगमनको कुरा मात्र होइन, उहाँको दोस्रो आगमनको कुरा मात्र होइन, आज तपाईँको घरमा प्रभु येशू आउन चाहनुहुन्छ रे। प्रभुले भन्नुभयो, हेर म ढोकामा उभिएर ढोका ढकढकाउँछु, कसैले खोल्यो भने म त्यसभित्र आउनेछु। प्रभु येशू तपाईँ र म भित्र आउन चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मसँग आउन चाहनुहुन्छ। के हामी उहाँलाई स्वागत गर्न तयार छौँ? प्रश्न यहाँनिर छ। कि उहाँसँग भोज खान तयार छौँ? प्रश्न यहाँनिर छ। किनकि प्रभुले यही कुरा बताउनु भयो, तयारी हो, किनकि मानिसको पुत्र नचिताएको बेलामा मानिसको पुत्र आइपुग्नेछ। आज तपाईँलाई म चारवटा प्रश्नहरू सोध्छु आजको वचनद्वारा। पहिलो प्रश्न छ, विश्वासको साथ येशूलाई प्रतीक्षा गर्न के तपाईँ तयार हुनुहुन्छ? प्रभु येशूलाई उहाँलाई प्रतीक्षा गर्न, उहाँबाट उहाँको दोस्रो आगमनको प्रतीक्षा गर्न, त्यो पनि विश्वास साथ। तपाईँलाई मत्ती 25 मा लैजान्छु। यहाँ हामी 10 कन्याको दृष्टान्तको विषयमा हेर्नेछौँ। यसरी लेखिएको छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जनालाई बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्तीसँगै पालामा तेल पनि लगे। दुलहाले बिहालो गर्दा ती सबै निद्राले लट्ठ भएर निदाए। तर मध्यरातमा हेर दुलहा आउनलाई भेट्न आओ भन्ने जब आवाज आयो तब ती सबै कन्याहरू बिउजेर आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धिहरू कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति दियो, किनभने हामी त हाम्रा बत्ती त निम्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगेर तयार हुनेहरू उनीसँग विवाह भोजमा भित्र पसे र ढोका बन्द भयो। विवाह भोजमा तयार हुनेहरू के गरे? विवाह भोजमा प्रवेश गरे। यहाँ लेखेको छ 10 जना कन्याहरूमध्ये 5 जना बुद्धिमती थिए। उनीहरूले यद्यपि त्यहाँ दुलहा बियालो गर्न सक्नुहुन्छ भनेर आफ्नो पालामा एक्स्ट्रा तेल पनि लिएर गएका थिए। र जब मध्यरातमा दुलहा आउने जो प्रतीक्षा थियो त्यति बेला दुलहा ढिलो आउँदैछन् भन्ने कुरा भयो। र जब दुलहा ढिलो आए र मध्यरातमा आइपुगे र दुलहा आउनुभयो, विवाह भोजको लागि तयार हो, दुलहासँग भित्र पस्न तयार हो भन्दाखेरि ती 5 जनासँग तेल सकिँदै थियो। अरू 5 जनासँग तेल थियो त्यहाँनिर, ती 5 जनासँग तेल थियो र त्यो कारणले गर्दा ती 5 जनाहरूले आफ्नो बत्तीमा तेल थपे र उनीहरू चाहिँ बत्ती बाल्दै उनीहरू दुलहासँग भित्र पसे जो तयारी थिए। तर अर्को 5 जना ती पनि कहाँ थिए? तिनै अरू 5 जनासँगै 10 जनासँगै थिए। तिनी पनि कहाँ थिए? दुलहा आउने कुराको प्रतीक्षा गर्दै थिए, तर उनीहरू भित्र पस पाएनन्। तपाईँले तल पढ्नुभयो भने पाउनुहुन्छ। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागि, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीलाई भन्दछु, म तिमीलाई चिन्दिनँ, यसकारण जागा रहो र किनकि त्यो दिन र त्यो घडी तिमीलाई थाहा छैन। परमेश्वरको वचनले यही कुरा भन्छ, जागा रहो, तयारी रहो। आज यही प्रश्न तपाईँ र मैले आफ्नो जीवनमा झाँकेर हेर्नुपर्छ। आज हामी कामले, पेसाले, आफ्नो आफ्नो मोबाइलले विविध कुरा यस्तो बिजी भइसकेका छौँ कि हामीलाई प्रभु आएको गएको केही पत्तै छैन, मतलब पनि छैन। अधिक कतिजनालाई चासै छैन। प्रभु के बोल्दै हुनुहुन्छ त्योसँग पनि चासो छैन। प्रभु मेरो घरमा प्रभु आइराख्नु भएको छ अथवा आउनु भएको छैन त्यो पनि चासो छैन। प्रभु के बोल्दै हुनुहुन्छ, मलाई के सिकाउँदै हुनुहुन्छ, प्रभुले कुन बाटोमा लाँदै हुनुहुन्छ त्यो पनि चासो छैन। तयारी नै छैन, त्यो सेन्स नै छैन। कतिपय विश्वासीहरूमा मलाई दुःख लाग्छ, बडो दुःख लाग्छ, त्यो सेन्स नै छैन। सबै त्यो एआईले, मोबाइलले, संसारका विविध रङ्ग पञ्चका कुराहरूले खाइसक्यो। प्रभु येशू जसरी कन्या मरियमको गर्भबाट जन्मिनु भयो, उहाँ आउनुभयो त्यो समयमा। प्रभु येशू फेरि दोस्रो पटक उहाँ आफ्नो मण्डलीलाई, आफ्ना जनहरूलाई उठाइ लैजान पनि आउनुहुन्छ। त्यति मात्र होइन, उहाँ अहिले पनि पवित्र आत्मामा हाम्रो बीचमा हुनुहुन्छ। आज पनि तपाईँ र मेरो जीवनमा उहाँले काम गर्नुहुन्छ, तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ। उहाँले तपाईँ र म भित्र काम गर्न चाहनुहुन्छ। आज पनि तपाईँ र मलाई परमेश्वरले पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। उहाँले भित्रबाट मन्द भाषामा तपाईँ र मसँग बोल्नुहुन्छ। तर हामी यति खालको बिजी भइसक्यौँ कि हामी परमेश्वरको आवाज सुन्न, उहाँले ढकढक्याउँदा ढोका ढकढक्याउँदा ढोका खोल्न हाम्रो तयारी छैन। त्यति मात्र होइन, 10 कन्याको दृष्टान्त अनुसार यहाँ प्रभुलाई विश्वासको तेल लिएर, पवित्र आत्माको भरिपुरीका साथ विश्वासमा उहाँलाई प्रतीक्षा गर्नुपर्ने, यो उहाँको प्रतीक्षाको समय हो। उहाँ आउँदै हुनुहुन्छ। संसारका घटनाहरूले हामीलाई यो तर्फ इङ्गित गर्दछन्। त्यहाँ महासङ्कष्टकालको समय पनि आउँदैछ। यसले गर्दाखेरि चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने प्रभुको दोस्रो आगमन हाम्रो जीवनमा हुँदैछ। प्रभु यस संसारमा फेरि आउँदै हुनुहुन्छ। संसारमा विभिन्न घटनाहरू परिघटनाहरू हुँदैछन्। त्यसले गर्दाखेरि मेरो काम के हो? प्रभु जुनसुकै बेला आए पनि म तयार हुनुपर्ने नि त। प्रभुका जनहरू चाहिँ तयारी हुनुपर्ने नि। प्रभुले यूहन्ना 14 भन्नुभयो त्यहाँनिर, म तिमीहरूको लागि ठाउँ तयार पार्न गइराखेको छु, जब ठाउँ तयार पार्छु म तिमीलाई फेरि लिन आउनेछु। यो समयमा तपाईँहरू मेरो लागि स्वर्गमा परमेश्वरले ठाउँ तयार पार्दै हुनुहुन्छ, व्यवस्थापन गर्दै हुनुहुन्छ। कतिको लागि गरिसक्नु भएको छ, कतिको लागि गर्दै हुनुहुन्छ।
र परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ। उहाँ फेरि मानिसहरूको बीचमा अनि मण्डलीलाई उठाइ लैजानको लागि, उहाँका जनहरूलाई ल्याउनको लागि प्रभु फेरि यस संसारमा आउनुहुन्छ। के उहाँलाई भेट्न, उहाँलाई स्वागत गर्न, उहाँलाई महिमा दिन के हामी तयार छौँ? प्रश्न यहाँनिर हो। आज तपाईँलाई प्रभुले यो कुरा बताउनु भयो। आज तपाईँको जीवनमा के छ तयारी? आज प्रभुले तपाईँलाई, प्रभु आज आउनु भयो अरे, आज राति आउनु भयो अरे मान्नुहोस्। हुन त आज राति प्रभु आउनुहुन्न, तर पनि मैले तपाईँलाई उदाहरण दिएको। आज राति प्रभु आउनु भयो अरे, आज राति प्रभु आउनु भयो अरे, के तपाईँ तयार हुनुहुन्छ? अधिकांश व्यक्तिहरू तयार हुनुहुन्न। धेरै कल्पना छ, धेरै योजना छ, मेरो त यस्तो गर्न बाँकी छ, घर बनाउन बाँकी छ, मेरो त छोराछोरीको बिहा गर्न बाँकी छ, छोराछोरीलाई विदेश पठाउन बाँकी नै छ, दाम कमाउन बाँकी नै छ, यो बाँकी छ, त्यो बाँकी छ, थुप्रै कुरा बाँकी छ। नुहाको समयमा तपाईँले हेर्नुभयो भने धेरै मानिसहरूका धेरै बाँकी थिए। जब जलप्रलय आयो, नुहा र नुहाका उनका परिवारहरू बचाइए, अरू सबै सखाप भए। जो तयारी छ त्यो मात्र बचाइन्छ प्रियहरू, यो कुरा याद राख्नुहोस्। जो तयारी छ परमेश्वरको निम्ति हर समय हर पल तयार छ, त्यो व्यक्तिलाई प्रभुले बचाउनुहुन्छ। त्यो व्यक्ति संसारको दुष्टात्माको आक्रमण, यो संसारमा रहँदा पनि त्यो व्यक्तिलाई दुष्टात्माको आक्रमणबाट प्रभुले बचाउनुहुन्छ, रोग बिमारबाट बचाउनुहुन्छ, अनि विभिन्न प्रकारको सङ्कटबाट बचाउनुहुन्छ, विभिन्न प्रकारको परिस्थितिहरूबाट बचाउनुहुन्छ। किनकि ऊ परमेश्वरको निम्ति तयार छ, जहिले पनि प्रभुको निम्ति हाजिर छ, ऊ प्रार्थना गर्न तयार छ, सेवा गर्न तयार छ, प्रभुलाई महिमा दिन तयार छ, उहाँको नाउँ उचाल्न तयार छ, सुसमाचार सुनाउन तयार छ, परमेश्वरको महिमा गर्न अरूलाई साक्षी दिन तयार छ, गवाही दिन तयार छ, परमेश्वरको आराधना गर्न तयार छ। येशूको निम्ति जहिले पनि हर पल हर समय तयार छ। आमेन। हामी त तयारी हुने मानिसहरू हौँ नि प्रियहरू, तर हामी प्रभुलाई यति पर धकेलिसक्यौँ कि जसको सीमै छैन। कतिजनाहरूको जीवनमा मतलबै छैन। अनि फेरि जब समस्या पर्छ फेरि प्रभु चाहिन्छ। कतिजना देख्छु मैले, अचम्म लाग्छ, केही केहीको, धेरैजना त राम्रो हुनुहुन्छ, नबुझेर होला। जब समस्या आउँछ त्यति बेला अगुवा चाहिन्छ, प्रभु चाहिन्छ, मण्डली चाहिन्छ। जब सबै कुरा समाधान हुन्छ कोही चाहिँदैन, अगुवा पनि चाहिँदैन। तपाईँ दुःखमा अगुवासँग हुनुहुन्छ भने तपाईँको सुखमा पनि अगुवासँग हुनुहोस् न, त्यो पो गजब हुन्छ त। तपाईँको दुःख मात्रै अगुवासँग साट्न चाहनुहुन्छ भने सुख पनि साट्नुहोस् न, त्यो पो आनन्द हो त। प्रभुसँग तपाईँ दुःख मात्रै सुनाउने, सुख पनि सुनाउनुहोस् न, तपाईँको सुख पनि प्रभुलाई साट्नुहोस् न, सुखमा पनि परमेश्वरलाई झन् धन्यवाद दिनुहोस्, झन् आदर गर्नुहोस्, झन् महिमा दिनुहोस्। तपाईँको प्रार्थना सुनाइ हुँदा, तपाईँको जीवनमा प्रभुले काम गर्नुहुँदा, तपाईँको जीवनमा प्रभुले सङ्कटबाट, समस्याबाट, रोगबाट, बिमारीबाट, हरेक प्रकारको बन्धनबाट तपाईँलाई निकाल्नु हुँदाखेरि परमेश्वरलाई धन्यवाद दिनु, झन् खुसी साथ आफ्नो मण्डलीसँग, आफ्नो अगुवासँग, आफ्नो परमेश्वरसँग तपाईँ झन् सेलिब्रेसन गर्नुहोस् न, आनन्दित हुनुहोस् न। म धेरैको जीवनमा देख्छु, जब उनीहरूको जीवनमा सुख आउँछ उनीहरू अरूसँग सेलिब्रेसन गरिरहेको हुन्छ। सेलिब्रेसन कोसँग हुन्छ? उत्सव कोसँग मनाउँछन्? बाहिरको मानिसहरूसँग, जसले उनीहरूको निम्ति सिन्को भाँचेका हुँदैनन्। तर मण्डलीसँग, परमेश्वरसँग, अगुवासँग, प्रभुका जनहरूसँग सेलिब्रेसन हुँदैन। किन त्यो चाहिँ के हो? दुःख पर्दा मात्रै हो। तपाईँले सेलिब्रेसनमा बोलाएका मानिसहरू तपाईँलाई दुःख पर्दा कहाँ थिए? तपाईँले भोज लाउँदा त खान आए, तर तपाईँलाई समस्या पर्दा ती मानिसहरू थिए? आज हाम्रो तयारी के छ? हामी प्रभुमा हिँड्दैछौँ, प्रभुमा लाग्दैछौँ, प्रभुमा जिराखेका छौँ, कुरा ठिकै होला। तर यो 10 कन्यामा 5 कन्याहरू यिनीहरू तयारी थिए, जुनसुकै बेलाको लागि पनि तयारी थिए, एक्स्ट्रा तेल लिएर गएका थिए। उनलाई थाहा थियो कतै दुलहा बिहालो गर्न सक्नुहुन्छ, हामी तयारीका साथ जानुपर्छ। उनीहरू तयारी गरेर गए र दुलहा ढिला गरेर आउनुभयो, उनीहरू विवाह भोजमा प्रवेश पाए, ढोका बन्द भयो, नो एक्सक्युज, अब कुनै प्रकारको के छैन, ढोका खुल्दैन, एकचोटि क्लोज भएपछि खुल्दैन। आज तपाईँको घरहरू प्रभुलाई स्वागत गर्नको लागि खोल्दै हुनुहुन्छ। तपाईँको घरमा सङ्गति हुँदैछ, प्रभुको आराधना हुँदैछ, प्रभुको प्रशंसा हुँदैछ।
तपाईँ कतिको तयारी हुनुहुन्छ? बिहानीको प्रार्थनामा कतिको तयारी साथ, साँझ तपाईँ परिवार मिलेर सङ्गति कतिको तयारी साथ, या झारा टार्ने एउटा कर चुकाउने गरिराख्नु भएको छ? सोच्नुहोस् त, प्रभु येशूको दोस्रो आगमनको तयारीको भन्दा पनि तपाईँको वर्तमान समयको तयारीले तपाईँ अहिलेदेखि नै तपाईँ र म परमेश्वरको निम्ति जब तयार छौँ नि, उहाँ हामी जो व्यक्ति अहिलेदेखि नै प्रभुको निम्ति जहिले पनि तयार छ, जहिले पनि परमेश्वरको निम्ति तयारी अवस्थामा छ, प्रभुको निम्ति हर समय ऊ तयार छ, त्यो व्यक्ति येशूको दोस्रो आगमनमा पनि अटोमेटिक रूपमा तयारी हुन्छ, अटोमेटिक रूपमा तयारी हुन्छ। उसलाई तयार भयो भन्नै पर्दैन, किन ऊ जहिले पनि के छ, रेडीमा बसेको छ, तयारीमा बसेको छ, तयारीमा बसेको छ। यदि जीवनमा लाइफमा केही कुरा एचिभ गर्न चाहनुहुन्छ भने तपाईँहरू मेरो जीवनमा तयारी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। संसारमा पनि तपाईँले कुनै कुरासँग यदि लडाइँ गर्न जाँदै हुनुहुन्छ भने पहिला के हुन्छ, तयार हुन्छ, सिपाहीहरू तयार हुन्छन्, उनीहरूको तयारी अनुसार उनीहरूले युद्ध जित्छन् कि जित्दैनन् भन्ने कुरा थाहा हुन्छ। जो तयारै छैन, लडौँला नि हेरौँला नि, ए परेपछि त म लडिहाल्छु नि भन्छ नि, त्यो दुई भर्ल्याङ खाइहाल्छ, लड्नभन्दा अगाडि विपक्षी सेना देखेर तर्सिहाल्छ। शैतानसँग युद्ध गर्न तपाईँ तयार हुनुहुन्छ? प्रभुको दोस्रो आगमनलाई स्वागत गर्न तपाईँ तयार हुनुहुन्छ? प्रार्थना गर्न तपाईँ तयार हुनुहुन्छ? आफ्नो घरमा प्रभुलाई स्वागत गर्न तयार हुनुहुन्छ? प्रभुको उपासना गर्न तयार हुनुहुन्छ? उपवास बस्न तयार हुनुहुन्छ? उहाँको सेवा गर्न तयार हुनुहुन्छ? 2025 के गर्नुभयो छोडिदिनुहोस्, तब 2026 तपाईँको तयारी के छ त प्रभुको निम्ति? 2026मा तपाईँ पाँच बुद्धिमती कन्या जस्तै प्रभुमा एउटा तेल लिएर त्यो विश्वासमा, त्यो पवित्र आत्माको भरिपूरीमा, परमेश्वरको सेवामा, प्रार्थनामा, वचन अध्ययनमा हर समय परमेश्वरको निम्ति तयारी हुनुहुन्छ कि या तपाईँ तयारी नै हुनुहुन्न? जो मान्छे तयारी छैन लाइफमा त्यसले कहिले एचिभ गर्दैन। जो एक्जाममा तयारी छैन त्यो पास हुँदैन, जो युद्धको लागि तयारी छैन त्यसले युद्ध जित्दैन, जो आफ्नो व्यापार व्यवसाय गर्नको लागि राम्रो खानसँग प्रिपेरेसन गर्दैन, तयारी नै छैन, त्यसले कहिले राम्रो व्यापार गर्दैन, त्यसको कहिले फर्स्ट आउँदैन। जसले वेल प्रिपेयर गरेको हुन्छन्, जो राम्रो तयारी छ नि, तपाईँको गेटअप ड्रेसअपमा पनि तपाईँ राम्रो तयारी भएर, तयारीका साथ सङ्गति आउँदा पनि तयारी भएर आउनुहुन्छ नि, भजनहरू बाइबलहरू लिएर होइन, त्यसपछि गएर तपाईँले नोटहरू लिएर आउनुहुन्छ, यहाँ राम्रोसँग सिक्नुहुन्छ, समयमा आउनुहुन्छ, तपाईँ प्रभुमा बढ्नुहुन्छ। जसलाई मतलबै छैन, सङ्गति जाँदा पनि एउटा मोबाइल खोल्टी हाल्यो, एउटा अबेला लखर लखर आयो, त्यसपछि यसो सङ्गतिमा बस्यो, कुनै तयारी छैन नि, कुनै तयारी नै छैन। तपाईँ यसो मण्डलीमा सहभागी भएको मात्रै हो, तपाईँ आशिषित हुन सक्नुहुन्न, किनकि तयारी छैन। वचन सुन्नको लागि तयारी छैन, भजन गाउनको लागि पनि तयारी छैन। आज सङ्गति जाने हो भनेपछि तपाईँ त पहिल्यै तयारी हुनुपर्ने, बिहानै नुहाइधुवाइ गरेर कपडाहरू समयमा तयारी भएर कामहरू सबै मिलाएर छोराछोरी परिवार बाइबल भजन सबै कुरा हालेर एकदमै रेडी हुने। अस्ति एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, चर्च जाने बेलामा हाम्रा छोराछोरी चाहिँ एकदम तयार हुन्छ, तपाईँ गए नगए पनि म त जान्छु भनेर हिँड्छ भन्दै हुनुहुन्थ्यो। अनि मलाई एकदम खुसी लाग्यो। बरु बच्चाहरू बरु तपाईँको कतिपय बच्चाहरू बरु तयार छन्, बच्चाहरू बढी तपाईँको हाम्रो नानीहरूलाई, तपाईँको मात्रै भन्दिनँ, हाम्रो पनि नानी हो, एकदमै माया लाग्छ, उनीहरू तयारी छन्। तपाईँहरू म बुवा आमाहरू त झन् तयारी हुनुपर्ने, प्रभुको सेवाको निम्ति तयारी हुनुपर्ने, उहाँको महिमाको निम्ति तयारी हुनुपर्ने नि। आज तपाईँ कतिको तयारी हुनुहुन्छ? सामान्य कुरा आफ्नो जीवनमा चेक गरेर हेर्नुहोस्। खाना पकाउने कुरामा पनि एउटा तयारीपूर्वक राम्रोसँग तयारी गरेर सबै काटकुट गरेर मिलाएर राम्रोसँग तयारी, चामलहरू राम्रो केलाएर सबै कुरा राम्रो म्यानेज गरेर पकाउनु भयो भने त्यो खाना एकदमै राम्रो हुन्छ, मिठो हुन्छ। ए यताबाट बोराबाट चामल निकाल्यो, त्यसपछि उसमा हाल्यो अनि पकायो, यसो तरकारी काटकुट गर्यो, धुनुहरू छैन, हाल्यो पकायो, घसाङ घुसुङ नुन हाल्यो, घदा गुदुङ पिरो सिरो हालिदियो, ल यही हो, यस्तै हो मेरो खाना। खाँदाखेरि कहीँ रौँ परेको छ, कहीँ नुन लाग्छ, कहीँ चर्को छ, कहीँ के परेको छ। तयारी भयो छैन तयारी? काम गर्ने आफूलाई यसो चेक गर्नुहोस्, तपाईँको तयारी कतिको छ। सामान्य आफ्नो दैनिकीमा पनि तपाईँको बिहान उठेदेखि तपाईँको लाइफमा जे जे गर्नुहुन्छ नि त्यो तयारी साथ गर्नुहुन्छ या हचुवाको भरमा हावाको भरमा गर्नुहुन्छ? हरेक कुरा सेवामा पनि प्रार्थनामा पनि हरेक कुरामा तपाईँ तयारी गर्नुपर्छ। जब तयारी साथ गर्नुहुन्छ त्यो कुरा चाहिँ परमेश्वरलाई आदर हुन्छ, त्यो कुरा प्रभुले ग्रहण गर्नुहुन्छ।
तपाईँको क्षमता वृद्धि हुन्छ, तपाईँले गर्ने कामहरूमा अझै तपाईँको राम्रो हुन्छ, तपाईँ प्रोफेसनल हुनुहुन्छ, तपाईँ विज्ञ बन्नुहुन्छ, तपाईँको क्षमता, तपाईँको ज्ञान, तपाईँको कला, तपाईँको सिप पनि बढ्छ के। तपाईँको काममा पनि प्रभुको ब्लेसिङ हुन्छ। स्कुल जाँदा, कलेज जाँदा, काममा जाँदा पनि तयारी भएर प्रार्थनासहित जानुहोस्। होमवर्क गरेको छ कि छैन चेक गरेर तपाईँको नानीहरूलाई तयारी भएर गएको छ भने उसको होमवर्क देखाउँछ, सरले स्याबास भन्छ, राइट दिन्छ, भेरी गुड दिन्छ, खुसी हुन्छ। तयारी केही पनि छैन, आयो झोला फाल्यो अनि खेल्न गयो अनि झोला टिप्यो, फेरि भोलिको दिन अर्को दिन स्कुल गयो, होमवर्क गरिस् भन्दा गरिन, बाले पेन किनिदिएन, आमाले कापी किनिदिएन, अनि राति सुत्न पनि पाइनँ, त्यही भएर गरेन, झुट बोल्यो, तयारी छैन। अनि त्यसले पढेर कति ठुलो नम्बर ल्याउँछ र के प्रगति गर्छ। छोराछोरीलाई पनि तपाईँ तयारीवाला बन्नुभयो भने छोराछोरीलाई पनि तपाईँले तयारी गर्न सिकाउनुहुन्छ। आफ्नो परिवार, हामी क्रिस्चियनहरू, हामी प्रभुका जनहरू, हाम्रो जीवन जहिले पनि हरेक कुराको लागि एउटा राम्रो तयारी भएको हुनुपर्छ। राम्रो तयारी। मलाई एउटा कुरामा खुसी लाग्यो, यो पालि म जहाँ जहाँ गएँ प्राय प्राय घरहरूमा जाँदाखेरि सबै परिवारहरू चाहिँ म जानुभन्दा अगाडि नै, गुरामहरूमा जानुभन्दा अगाडि नै घर सरसफाइ गरेर एकदमै तयारी भएर बस्नुभएको लाग्यो। त्यो बस्नुभएको देखेँ हामीलाई भेट्नको लागि, सङ्गति गर्नको लागि कतिजना कामहरू छोडेर बिदा लिएर, त्यो कुरा चाहिँ एकदमै मन पर्यो। त्यसको लागि धेरै धन्यवाद। त्यस्तै तयारी तपाईँको अरू जीवनमा अरू बेला पनि हुनुहोस् भन्ने म चाहन्छु। अरू बेला पनि हर समय प्रभुको निम्ति के छु, म तयार छु। आमेन। त्यो तयारी तपाईँहरूमा आउनु जरुरी छ। दोस्रो कुरा चाहिँ म तपाईँलाई सोध्न चाहन्छु, जवाफ दिन पनि तयार हुनुपर्छ है। तपाईँ पत्रुसको पुस्तकमा आउनुहोस् 3 अध्यायको 14-15 जवाफ दिनको लागि तपाईँ कतिको तयार हुनुहुन्छ? तपाईँलाई कसैले सोधेर प्रभुको बारेमा, त्यसको बारेमा जवाफ दिन त कतिको तयारी हुनुहुन्छ? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान, भयभीत नहो, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर यो काम नम्रता र श्रद्धापूर्वक गर। मानिसले कसैलाई तपाईँको बारेमा सोध्यो, प्रभुको बारेमा सोध्यो, तपाईँले म इसाई हो भन्नुभयो, परमेश्वरको बारेमा सोध्यो, कसैले सुसमाचार सुन्न खोज्यो, कसैले तपाईँलाई कुनै प्रश्न गर्यो भने पनि त्यसको जवाफ दिन तयार हुनुपर्छ। बाइबलले यसरी बताउँछ, त्यसको लागि पनि तयारी हुनुपर्छ। यहाँ परमेश्वरको वचन भन्छ, धार्मिकताको खातिर दुःख भोग्नु परे तापनि, दुःख कष्ट भोग्नु परे तापनि समस्याहरू चुनौतीहरू आउँछन् हाम्रो जीवनमा, र हामीले अरूको धम्कीको डर मान्नु पर्दैन। आजभोलि मान्छेले धम्क्याउँछ नि क्रिस्चियनहरूलाई, हामीले कसैको धम्कीको डर मान्नु पर्दैन, हामीले मुखमुखै लाग्नु पनि पर्दैन। हाम्रो काम के हो? प्रार्थना गर्ने। अनि प्रभुको वचनमा चाहिँ भयभीत नहो, तर ख्रीष्टलाई प्रभु मानेर तिमीहरूको हृदयमा उहाँको श्रद्धा गर, उहाँलाई सम्मान गर। आफ्नो हृदयमा प्रभुलाई सम्मान गर, उहाँलाई श्रद्धा गर। उहाँ मेरो प्रभु, उहाँ मेरो परमेश्वर हुनुहुन्छ, उहाँ मेरो शक्ति र बल हुनुहुन्छ, उहाँ सारा आदर महिमा उहाँलाई चढाउँछु। यो प्रकारको श्रद्धा गर र तिमीहरूमा भएको आशाको विषयमा जो प्रभु येशूलाई विश्वास गरेका छौँ, उहाँको दोस्रो आगमनलाई हामी स्वागत गर्न आशावान्वित छौँ। उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ, त्यसमा हाम्रो आशा छ, हाम्रो विश्वास छ, उहाँले गरिराख्नु भएको छ। हामीले पाप क्षमा पाएका छौँ, अनन्त जीवन पाएका छौँ, हामीलाई प्रभुले स्वर्गीय जीवन दिइसक्नु भएको छ र परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई प्रभुले आफ्नो स्वर्गीय स्थानमा प्रभुले राख्नुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ र त्यो आशामा उहाँको प्रतीक्षा गरिरहेका छौँ। उहाँको दोस्रो आगमनको हामी प्रतीक्षा गरिरहेका छौँ। हामी उहाँका आराधकहरू, उहाँका सेवकहरू, उहाँको महिमा गर्ने व्यक्तिहरू, उहाँका विश्वासीहरू, उहाँका छोरा हौँ, उहाँका छोरीहरू, उहाँको रगतले किनेका बहुमूल्य एक असल अनि एकदमै राम्रो पवित्र जातिहरू हौँ। त्यसले गर्दाखेरि हामी जो हाम्रो आशामा, हाम्रो परमेश्वरलाई स्वागत गर्ने आशामा, उहाँलाई भेट्ने आशामा, उहाँलाई महिमा दिने आशामा, उहाँको उपासना गर्ने आशामा बसिराखेका छौँ, उहाँको प्रतीक्षा गरिरहेका छौँ। त्यस विषयमा कसैले सोध्यो भने त्यसको जवाफ दिन के गर? तयार बस। सुसमाचार सुनाउने कुरामा, मान्छेलाई साक्षी दिने कुरामा तयारी हुनुपर्छ। कहाँ पाउला भन्ने हुनुपर्छ। अनि त्यो कतिजनाको विश्वासीहरूको म देख्छु, ओहो यसलाई गयो भने फेरि क्रिस्चियनको बारेमा के सोध्यो के बताउने होला भनेर चाहिँ मान्छे त्यहाँ लुकेर हिँडिरहेको हुन्छ। सुसमाचार सुनाउन लुक्ने, साक्षी दिन लुक्ने, म क्रिस्चियन हो भन्नै लजाउने कतिजनाको जीवनमा यो देख्छु मैले। अनि आशिष चाहिँ फेरि परमेश्वरबाट खोज्ने। यहाँ बाइबलले के भन्छ, तिमीलाई प्रभुको बारेमा कसैले सोध्यो भने, कसैले धम्क्याउला अरे, कसैले गाली गर्ला अरे, नाना थरी भन्ला अरे, त्यससँग पनि के नगर, नडराऊ, तर के गर, आफ्नो आशाको विषयमा बताऊ।
येशू ख्रीष्टमा अनन्त जीवन छ, पापको क्षमा छ, उद्धार र मुक्ति छ र संसारका सबै मानिसहरू पापी छन्, हरेकलाई येशूको आवश्यकता छ। आमेन। यो कुरा ध्रुव सत्य हो, चाहे मानिसले मानुस् नमानुस्। यो कुरा चाहिँ बताउनको लागि हामीलाई के शर्म, के लाज? जुन प्रभुले तपाईँले मेरो लागि रगत बगाउनु भयो, स्वर्गको वैभव छोडी यस धरतीमा आउनुभयो, तपाईँले मेरो लागि कन्या मरियमको गर्भमा जन्मिनु भयो, स्वर्गका परमेश्वर मानिस बनेर तपाईँले मलाई बचाउनको लागि आउनुभयो, मानिसहरूलाई बचाउनको लागि उहाँ मानिसै बनेर आउनुभयो। त्यसैको उहाँको जन्मोत्सवको समयमा हामी क्रिसमस सेलिब्रेसन गर्दैछौँ। यो समयमा हामी सुसमाचार सुनाउनु पर्ने, मानिसहरूलाई प्रभुको बारेमा बताउनु पर्ने। त्यसैले चाहे अन्य जातिहरू हुन्, चाहे प्रभुलाई विश्वास गरेर नबुझेका क्रिस्चियनहरू हुन्, तिनीहरूलाई जवाब दिनको लागि हामी जहिले पनि तयार हुनुपर्छ। तपाईँका आफन्तहरू, साथीभाइहरू, तपाईँको जीवनमा प्रभुलाई विश्वास गर्दाखेरि अब सतावटहरू होला, समस्याहरू होला, चुनौतीहरू होला, तपाईँलाई सताउनेहरू, तपाईँलाई डर देखाउनेहरू, तपाईँलाई चुनौती दिनेहरूलाई पनि तपाईँ नम्रतापूर्वक, तपाईँ र मैले श्रद्धापूर्वक परमेश्वरमा रहेर जवाब दिन हर समय तयार हुनुपर्छ। म येशूको हुँ, मैले येशूलाई विश्वास गरेको छु र मानिसलाई येशूको बारेमा जवाब दिन म तयार छु। धेरै कुरा नजाने परे मैले जो कुरा बुझेको छु, जे सुनेको छु, जुन कुरामा मैले विश्वास गरेको छु, येशू प्रभु साँचो परमेश्वर हुनुहुन्छ, उहाँमा उद्धार मुक्ति छ, अनन्त जीवन छ, पापको क्षमा छ भन्ने कुरा र उहाँले संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा म घोषणा गर्छु, म मानिसहरूलाई बताउँछु। म रोकिन्न, जुनसुकै चुनौती आए पनि म सुसमाचार सुनाएर छोड्छु, म परमेश्वरको सन्देश मानिसहरूको बिचमा पुर्याउँछु र मलाई सोधेको प्रश्नको जवाब दिन म हर समय तयार छु। आमेन। यो प्रकारको तपाईँहरू मेरो तयारी हुनुपर्छ प्रियहरू। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न आफूलाई चेक गर्नुहोस्। कि मान्छेले सोध्यो भने तपाईँ लुकेर हिँड्नुहुन्छ, म इसाई हो भन्न डराउनुहुन्छ, या साक्षी बिगार्नु भएको छ, गवाही बिगार्नु भएको छ। तपाईँले साक्षी दिन सक्नुहुन्छ तपाईँको जीवनमा प्रभुले गर्नुभएको कामहरूको विषयमा, प्रभुले तपाईँको जीवनमा ल्याउनु भएको उद्धार मुक्तिको विषयमा, तपाईँको जीवनमा ल्याउनु भएको चङ्गाईको विषयमा, तपाईँको जीवनमा ल्याउनु भएको छुटकाराको विषयमा, तपाईँको परिवार, तपाईँको जीवनमा प्रभुले गर्नुभएको अद्भुत कामहरूको विषयमा गवाही दिन, साक्षी दिन, जवाफ दिन हर समय तयार हुनुहोस् र प्रभुलाई महिमा दिन तयार हुनुहोस् र मानिसहरूलाई भन्नुहोस्, अरू कुरा के चाहियो मलाई हेर, मेरो जीवनमा आएको परिवर्तन हेर, यही नै तिम्रो लागि सबभन्दा ठुलो जवाफ हो। जब यो प्रकारले हामी बोल्छौँ नि मानिसहरूलाई, अनि मानिसहरूसँग कुनै प्रश्न नै हुँदैन। त्यो कारण हामी आफै नै मानिसहरूको लागि जवाफ हौँ। हामीसँग हाम्रो जीवनमा प्रभुले गर्नुभएको कामहरू नै मानिसहरूको लागि जवाफ हो, त्यही नै काफी छ। तेस्रो प्रश्न, खराब दिनको सामना गर्न के तपाईँ तयार हुनुहुन्छ? एफिसी 6:13 यसरी लेखेको छ, यसकारण परमेश्वरको सारा हात हतियार उठाओ र खराब दिनको सामना गर्न तयार सक र सबै काम गरेर खडा हुन सक। खराब दिनहरू, मैले अघि तपाईँलाई सुरुमा पनि भने, चुनौतीपूर्ण दिनहरू छन्, सङ्कटका दिनहरू छन्, समस्याका दिनहरू छन्, जताततै भयावह छ, अन्यलता छ, आर्थिक अन्यलता छ, लगानीमा अन्यलता छ, अनि त्यहाँनिर तपाईँले हेर्नुभयो संसारमा राजनीतिक उथलपुथल छ, विभिन्न प्रकारको घटना परिघटनाहरू संसारमा भइराखेका छन्। तर यही बिचमा पनि त्यति मात्र होइन, क्लाइमेट चेन्ज, थुप्रै समस्याहरू संसारमा हामी देख्छौँ। तर यही बिचमा पनि तपाईँ र मैले यो खराब दिनको सामना गर्न तपाईँहरूमा तयार हुनुपर्छ। खराब दिन आउँदैछ, चुनौतीपूर्ण दिन आउँदैछ भनेर हामी चुनौतीसँग भाग्नु हुँदैन। तपाईँको व्यक्तिगत जीवनमा आएको खराब दिनहरू, सङ्कटको दिनहरू, समस्याका दिनहरूसँग पनि, चुनौतीसँग पनि लड्न तयार हुनुपर्छ। हामी अयुबको जीवनी देख्छौँ नि, ऊ चुनौतीसँग भागेन, तर उसले लड्यो र ऊ स्थिर रह्यो र ऊ विजय बन्यो। यदि तपाईँ चुनौतीसँग केवल राम्रो दिन मात्रै खोज्ने, तर तपाईँको जीवनमा आउने समस्यासँग भाग्ने, चुनौतीसँग डराउने, अलिकति समस्या आयो कि त प्रभुलाई छोडिहाल्ने, अलिकति कसैले केही भनेको त सङ्गति नै नआउने, अलिकति केही काम परेको त नआउने, यत्तिकै ऐया भयो कि त फेरि यता उता लाग्ने गर्नुभयो भने तपाईँ एक मजबुत, एक बलियो प्रभुलाई महिमा दिने छोराछोरी बन्न सक्नुहुन्न। संसारमा खराब दिनहरू आउँछन्, हाम्रो नेपालमा त कति आउँछन्, कति गजबको देशमा बसेका छौँ हामी, जहाँ जहिले पनि राजनीति, तपाईँलाई मैले बारम्बार भन्ने गर्छु नि, राजनीतिक उथलपुथल भएको भए भएको भए भएको भए भएको भए हुन्छ, सरकार फेरिएको फेरि फेरिको फेरि फेरिको फेरि हुन्छ, अब फेरि चुनाव बन्छन्, फेरि लडाइँ झगडा गर्छन्, फेरि एक दुई वर्ष एउटा सरकार चलाउँछ, फेरि अर्को ढल्छ, फेरि अर्को लड्छ। कारण किन भन्दाखेरि देश विविध कारणले गर्दाखेरि देशमा धेरै कुराहरूले श्राप परेको छ। यहाँ विभेद छ, यहाँ अन्याय छ, यहाँ अत्याचार छ। कसैलाई त्यसको मतलब छैन। कसैले आफूले गल्ती गरेको गल्तीमा कसैले रियलाइजेसन गर्दैन, पश्चाताप गर्दैन।
तर यही बिचमा प्रभुले हामीलाई राख्नु भएको छ, यस्तै देशमा प्रभुले राख्नु भएको छ, यही चुनौतीहरूमा प्रभुले राख्नु भएको छ। कारण किनभने हामी यो देशको निम्ति, यो समाजको निम्ति, आफ्नो परिवारको निम्ति, आफन्तको निम्ति आशिषको पात्र बन्न सकौँ, एक उदाहरण बन्न सकौँ। र त्यो उदाहरण बन्ने क्रममा, साक्षी बन्ने क्रममा सजिलो हुँदैन, धेरै चुनौतीपूर्ण आउँछन्। मानिसहरूले हामीलाई हेप्छन्, गाली गर्छन्, विभिन्न प्रकारको संस्कारबाट आएका मानिसहरूले हामीलाई अपहेलना गर्ने काम गर्छन्। समाजबाट, परिवारबाट, देशबाट नै कैयौँचोटि हामी अपहेलित हुनुपर्छ। तर त्यही बिचमा पनि त्यति मात्र होइन, देशको परिस्थिति असल नहुँदाखेरि हामी कतिचोटि आर्थिक प्राविधिक कुराहरूमा, हाम्रो काम व्यवसायमा पनि सङ्कटहरू आउँछ। राजनीतिक उथलपुथल हुँदाखेरि चाहिँ देशमा कानुनहरू, नियमहरू असल नहुँदा कहिलेकाहीँ सुरक्षाका चुनौतीहरू आउँछन्, थुप्रै चुनौतीहरू आउँछन्। तर यही बिचमा पनि प्रभुले के भन्नुहुन्छ, खराब दिनको सामना गर्नको लागि हामी के हुनुपर्छ? तयारी हुनुपर्छ। हामी खराब दिन आयो, समस्या आयो भनेर भागेर समस्याको समाधान हुँदैन। हामी त्यो समयमा पनि स्थिर रहेर प्रभुतर्फ हेरेर ती दिनहरूलाई पनि सामना गर्नुपर्छ। धेरैचोटि क्रिस्चियनहरू खराब दिनको सामना गर्न चाहन्नन्। व्यक्तिगत जीवनमा आउने, पारिवारिक जीवनमा आउने अथवा अरू पनि चुनौतीलाई सामना गर्न क्रिस्चियनहरू चाहिँ डराउँछन्। डराउनु हुँदैन प्रियहरू। यसको अर्थ हामी मुकाबिला गर्नुपर्छ, लड्नुपर्छ भनेको होइन। हामीसँग हाम्रो परमेश्वर हुनुहुन्छ। हामी प्रभुमा स्थिर हुनु, प्रभुतर्फ नजर लगाउनु, खराब दिनहरू, चुनौतीका दिनहरूलाई संयमका साथ सामना गर्नु, स्थिर रहेर प्रभुमा प्रार्थना गर्दै त्यसमा धैर्य धारण गरेर परमेश्वरलाई महिमा दिँदै उहाँबाटको छुटकाराको प्रतीक्षा गर्नु नै के हो? खराब दिनको सामना गर्दै हामी विजयमा प्रवेश गर्नु हो। किनकि परमेश्वरले हामीलाई खराब दिनमा सधैँ राख्नुहुन्न, एकचोटि प्रभुले फेरि हामीलाई विजयमा पुर्याउनुहुन्छ। खराब दिन हरेकको सधैँ आउँदैन। अथवा यो नसोच्नुहोस् कि तपाईँको जीवनमा खराब दिन आयो, मेरो एकदमै खराब दिन चलिरहेछ, मेरो व्यापारमा घाटा छ, काममा घाटा छ, परिवारमा गाँजे मान्छे छ, यताउता बिग्रिरहेको छ, तपाईँ छटपटिनु भयो, तपाईँ तनावमा हुनुभयो, यताउता भौतारिनु भयो, त्यसले तपाईँको समस्याको समाधान हुँदैन। त्यो खराब दिनलाई तपाईँहरूले के गर्नुपर्छ? प्रार्थना गर्दै प्रभुको नजिक गएर उहाँसँग रहेर हामी त्यो खराब दिनको सामना गर्न सक्छौँ र प्रभुले हामीलाई विजय तुल्याउनुहुन्छ। आमेन। चाहे बाह्य चुनौती होस्, चाहे आन्तरिक चुनौती होस्, चाहे पारिवारिक चुनौती होस्, चाहे विश्वासको चुनौती होस्, चाहे आत्मिक चुनौतीहरू हुन्, त्यो सबै चुनौतीहरूलाई सामना गर्नको लागि एक विश्वासी तयार हुनुपर्छ। तपाईँले प्रभुलाई भन्नुपर्छ, प्रभु म जुनसुकै अवस्थाको लागि तयारी छु। आज तपाईँ पूर्ण रूपमा तयारी हुनुहुन्छ कि हुनुहुन्न खराब दिनको सामना गर्न? या खराब दिन आयो, समस्या आयो भने भाग्नुहुन्छ या परमेश्वरको समीपमा आउनुहुन्छ? यो कुरा चेक गर्नु। चौथो र अन्तिम, सेवा गर्न, हर समय सेवा गर्न के तपाईँ तयार हुनुहुन्छ? यहाँनिर अर्को प्रश्न छ, दोस्रो तिमोथी 4:2 आउनुहोस्, म त्यहाँबाट पढिदिन्छु। वचन प्रचार गर, समय र बेसमय तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा शिक्षा दिने कुरामा नचुक। यहाँ पावलले तिमोथीलाई भन्छन्, तिमी के गर, हर बेसमय हर समय तत्पर बस। अघि तपाईँलाई मैले भने नि, हामी प्रभुको निम्ति जहिले पनि तयारी हुनुपर्छ। यहाँ पावलले भन्छन् उनलाई, तिमोथीलाई भन्छन्, वचन प्रचार गर, सुसमाचार प्रचार गर, वचन प्रचार गर, समय बेसमय तत्पर बस, अर्ती देऊ, पाप गर्नेलाई हप्काऊ, कति मानिसहरू निरुत्साहित छन् उत्साही देऊ, उत्साह देऊ, धैर्यमा शिक्षा दिने कुरामा नचुक। यानि कि परमेश्वरको सेवामा लागिराख, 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 त्यसको लागि जहिले पनि तयारी हो। आज परमेश्वरको सेवामा हामी कतिको तयारी छौँ? प्रार्थनामा हाम्रो कतिको तयारी छ? आज छैन भोलि गरौँला, आज बाइबल पढ्दिनँ, आज त्यस्तै भयो भोलि गरौँला, आज यो पालि हामी प्रभुलाई दिन सकेन अर्कोचोटि दिउँला, यो पालि सुसमाचार सुनाएर अर्कोचोटि सुनाउँला। अथवा तपाईँ यसरी तपाईँको तयारी छैन भने चाहिँ तपाईँ जहिले पनि बहानामा जिउनुहुन्छ। बहानामा जिउने मानिसहरूको जीवनमा असफलताहरूको ओहिरो लाग्छ। प्रियहरू, म प्रभुको लागि तयार छु, म सेवा गर्न तयार छु, सुसमाचार सुनाउन तयार छु। कतिचोटि प्रभुले तपाईँको जीवनमा मानिसहरू ल्याउनुहुन्छ तपाईँको घरमा। हामी के गर्छौँ? घरमा आएको मान्छेलाई सुसमाचार सुनाउँदैनौँ। ए तिम्रो माइजू कहाँ गएथिन्, ए तिम्रो घर कहाँ हो, नाता पाता सब जोडेर सारी ब्लाउजका कुरा गर्दै घरका कुरा गर्दै हामी कहाँ पुर्याएर जोड्छौँ। प्रभुले के को लागि ल्याउनु भएको? सुसमाचार सुना भनेर ल्याउनु भएको, अर्कै कहानी सुनाएर पठाइदिनु भयो। ल त्यसलाई सुसमाचार सुनाउनु पर्ने, त्यो मान्छे कहाँ बाटोमा जाँदाखेरिको चाहिँ एक्सिडेन्ट भयो, खुद्रुकै भयो अरे, ल त्यसलाई घरमा आएको थियो सुसमाचार सुनाउनै बिर्स्यो, अरू कुरा गर्दा गर्दै बिर्स्यो। अरू कुराभन्दा पहिला सुसमाचार सुनाउनु पर्ने नि, प्रभुको बारेमा बताउनु पर्ने, चिया पियाउँदै गर्दा पनि प्रभुको बारेमा, पानी पियाउँदै गर्दा पनि प्रभुको बारेमा, पहिला त प्रभुलाई ल्याउनु पर्यो नि। यदि तपाईँ तयारी हो भने त पहिल्यै प्रभुको बारेमा तपाईँ कुरा गरिहाल्नुहुन्छ नि, यसो मिलाएर। तपाईँ तयारी छैन भने के हुन्छ? ए यसका त्यसका फाल्टु यो त्यो दुनियाँभरका कुरा गर्यो, मान्छेलाई बिदा गर्यो, अनि पछि तपाईँसँग पछुतो बाँकी पनि हुँदैन। सेवा गर्ने मौका केवल यहाँ चर्चमा मण्डलीमा तपाईँ जो विभिन्न क्षेत्रमा रहेर सेवा गर्नुहुन्छ यो मात्र होइन, तपाईँहरू मलाई त हर दिन प्रभुले सेवा गर्ने मौका दिनुहुन्छ, हर पल हर पल सेवा गर्ने मौका दिनुहुन्छ। अघि मैले तपाईँलाई थुप्रै पिक्चरहरू देखाएँ नि, तपाईँलाई त्यो के गरेको थियो? सेवा गरेको। प्रभुले त्यो मौकाहरू दिनुहुन्छ। बाटोमा हिँड्दै गर्दा तपाईँले कसैलाई आँखा नदेख्ने मान्छे त्यसलाई बाटो कटाइदिनु भयो भने त्यो पनि सेवा। कोही दुखीलाई तपाईँले सहायता गर्नुभयो त्यो पनि सेवा। एउटा मान्छेलाई सुसमाचार सुनाउनु भयो झन् ठुलो सेवा। कसैको लागि प्रार्थना गरिदिनु भयो झन् ठुलो सेवा। कसैलाई निराशामा परेको कसैलाई उत्साह दिनुभयो त्यो पनि सेवा। कसैलाई अर्थ दिनुभयो, उपदेश दिनुभयो, राम्रो सन्देश दिनुभयो। कोही फस्दैछ बहकिँदैछ भने ए बाबु तिमी फस्दैछौ, त्यो मान्छेले फकाउँदैछ, तिमीलाई बहकाउँदैछ भनेर जोगाउनु भयो, त्यो जोगाउनु पनि ठुलो सेवा हो। कसैले भ्रूण हत्या गर्ने सोच्दैछ त्यसलाई भ्रूण हत्या गर्नबाट रोक्नु भयो, त्यो झन् ठुलो सेवा हो। बचाउनु के हो? सबभन्दा ठुलो आशिष हो, सेवा हो। तपाईँले कसैलाई बचाउनु भएको छ, भ्रूण हत्या गर्नबाट रोक्नु भएको छ? कैयौँ सेवाको मौकाहरू प्रभुले दिनुहुन्छ। तपाईँहरूमा तयारी भयो भने परमेश्वर जो मान्छे तयारी छ नि उसको जीवनमा सेवा गर्ने मान्छे अपरसर तपाईँलाई ल्याउनुहुन्छ। यसको अर्थ तपाईँ कामै छोडेर सेवामा हिँड्नुपर्छ भनेको होइन, काम गर्दै गर्दा पनि तपाईँलाई सेवाको मौका दिनुहुन्छ। तपाईँको सल्लाहले, सानो सल्लाहले कसैको जीवनमा परिवर्तन आउँछ, त्यो पनि ठुलो सेवा हो। तपाईँले कसैलाई प्रार्थना गरिदिनु भयो त्यो सेवा हो। हर समय काम गर्दै गर्दा, हिँड्दै गर्दा, बाटोमा हर समय तपाईँलाई सेवाको मौका प्रभुले दिनुहुन्छ। तपाईँको इच्छा छ भने चाहिँ तपाईँको मनमा हृदयमा सेवा गर्ने हृदय छ, तपाईँ तयारी हुनुहुन्छ भने प्रभुले त्यो मौकाहरू तपाईँलाई दिनुहुन्छ कि जति पनि दिनुहुन्छ। सुसमाचार मौका सुनाउने मौका, प्रार्थना गरिदिने मौका, सहायता गर्ने मौका, स्वर्गमा प्रशस्त धन थुपार्ने मौका, उहाँको राज्य विस्तार गर्ने मौका, उहाँको महिमा गर्ने मौका, उहाँमा बनिने मौका, उहाँको आराधना गर्ने मौका परमेश्वरले प्रशस्त दिनुहुन्छ। आमेन। त्यसैले म आज जीवित परमेश्वरको मण्डलीलाई यही कुरा बताउन चाहन्छु, तपाईँ र म परमेश्वरको सेवाको निम्ति, उहाँको महिमाको निम्ति जहिले पनि तयारी हुनुपर्छ। यो कुरा जहिले पनि बुझ्नुहोस्, एउटा परमेश्वरलाई प्रतिष्ठा गर्ने कुरामा तपाईँ र मेरो तयारी हुनुपर्छ। विश्वास साथ उहाँको दोस्रो आगमनको तयारी, अर्को सेवाको लागि तपाईँको तयारी, दोस्रो कुरा जवाफ दिने कुरामा तपाईँको तयारी हुनुपर्छ, अनि खराब दिनको सामना गर्न पनि तयारी हुनुपर्छ। हर समय हर पल सेवा गर्नको लागि तपाईँहरूमा तयार हुनुपर्छ। जब हामी तयार हुन्छौँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। उहाँले देख्नुहुन्छ यो मेरो छोरा, यो मेरो छोरी के छ, तयारी छ, मेरो लागि जहिले पनि तयारी छ। त्यो परिवारलाई प्रभुले धन्यको भन्नुहुन्छ, यो मेरो छोरी मेरो लागि जहिले पनि तयार छ, यो मेरो छोरा मेरो लागि जहिले पनि तयार छ, मेरो सेवा गर्न तयार छ, महिमा गर्न तयार छ, मसँग बस्न बातचित गर्न तयार छ, प्रार्थना गर्न तयार छ, मलाई आराधना चढाउन तयार छ, अनि मेरो सेवा गर्न तयार छ, मलाई महिमा दिन तयार छ, मेरो बारेमा अरूलाई जवाफ दिन, साक्षी दिन तयार छ, गवाही दिन तयार छ, मेरो दोस्रो आगमनको निम्ति तयार छ, मेरो राज्य विस्तार गर्न तयार छ, अनि मलाई महिमा दिने कुरामा तयार छ। त्यति मात्र होइन, परमेश्वरको महिमा गर्दै अगाडि बढ्न तयार छ, प्रभुमा बनिन तयार छ, निर्माण हुन तयार छ, अनि परमेश्वरलाई भित्री बर्तावमा प्रभुमा रहेर बनिन तयार छ, अनि अरूलाई क्षमा दिन तयार छ, अरूलाई साथ दिन तयार छ, परमेश्वरको राज्य विस्तार गर्न मण्डली वृद्धिको निम्ति तयार छ। किनकि यो छोरा कस्तो छ? धन्यको छ, आशिष छ। यो छोरी धन्यको छ, आशिष छ। र प्रभुले आज यस्तै तयारी रहेका व्यक्तिहरूलाई खोज्नुहुन्छ, तयार रहेका सेवकहरूलाई, तयारी रहेका सेविकाहरूलाई खोज्नुहुन्छ। र 2026मा 24-25मा के गर्नुभयो छोडौँ, तर 2026 तपाईँले मेरो लागि चाहिँ उपवास र प्रार्थनाको वर्ष भनेका छौँ। त्यसको साथमा परमेश्वरमा अझै तयार हुने, उहाँको सेवाको लागि तयार 2026मा प्रवेश गर्दै गर्दा यो क्रिसमसको समयमा तपाईँले आफ्नो हृदयलाई भन्नुपर्छ, म तयार छु। विगतमा कतिचोटि प्रभुले दिनुभएको मौकाहरूमा उहाँको सेवा गर्न, उहाँको उपस्थितिमा जान, उहाँको वचन सुन्न, उहाँले बोल्नुभएको कुराहरू सुन्न म तयार भएन, तर 2026मा उहाँको सेवा गर्न म तयार छु, उहाँको वचन सुन्न तयार छु, उहाँको आवाज सुन्न तयार छु, प्रार्थना गर्न तयार छु, खराब कुराहरू, दुष्ट कुराहरू, कमी कमजोरीहरू छोड्न तयार छु, गलत सङ्गत छोड्न तयार छु, मोबाइलमा चाहिने नचाहिने कुरा हेर्न, ती सबै कुराहरू बन्द गर्न, नचाहिँदा कुराहरू हेर्ने कुराबाट छुटकारा पाउन तयार छु, खाने पिउने कुराहरू छन् भने त्यो बानीबाट छुटकारा पाउन तयार छु, परमेश्वरलाई आदर महिमा दिन तयार छु भन्ने कुराको भरोसा गर्नुहोस्। जब तपाईँ तयारीका साथ प्रभुमा बढ्नुहुन्छ, परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ, आशिष तुल्याउनुहुन्छ। उहाँले तपाईँ र मेरो परिवारमा, हाम्रो मण्डलीमा अद्भुत काम गर्नुहुनेछ। हामी प्रत्येकलाई परमेश्वरले अझ बढ्ता गरिकन 2026मा चलाउनुहुनेछ। आमेन।